सो दूर शिक्षा एजुकेसन नेटवर्क, आइसिटी फ्रेम, आदिम नेसनल कलेज जुन अहिले यो अनलाइन कोडिङ कम्पिटिसन जुन हाम्रो हुँदैछ, त्यो अनलाइन कोडिङ कम्पिटिसनमा आदिम कलेजसँग पार्टनरसिप गर्नुको रिजन भनेको हाम्रो विद्यार्थीहरू जो अनलाइन कोडिङ कम्पिटिसनमा पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूलाई मेन्टरिङ गर्ने, उहाँहरूले बनाएको प्रोजेक्टहरू हेर्ने र उहाँहरूको प्रोजेक्टहरूलाई एसिस्ट गर्ने हिसाबले चाहिँ हामीले उहाँ आदिम कलेजको विद्यार्थीहरूलाई चाहिँ हामीले यो कोडिङ कम्पिटिसन्सको बच्चाहरूलाई मेन्टरिङ गर्नको लागि र मोनिटरिङ गर्नको लागि हामीले चाहिँ एउटा एमओयु गरेका छौँ, जसले गर्दाखेरि आदिम कलेजको विद्यार्थीहरूलाई पनि एउटा एक्सपोजर हुने, इन्टरनेसनल लेभलको कोडिङ कम्पिटिसनमा विद्यार्थीहरूसँग कसरी काम गर्न सकिन्छ र इन्टरनेसनल लेभलको कोडिङ कम्पिटिसनको विद्यार्थीहरूले गर्ने कोडिङको मेन्टरिङ कसरी गरिन्छ भन्ने कुरा पनि हुने र दूर शिक्षाले यो इन्टरनेसनल अर्गनाइजेसनसँग पार्टनरसिप गरेर जुन प्रोग्राम यहाँ ल्याएको छ, त्यसले चाहिँ विद्यार्थीहरू, कलेजको विद्यार्थी, दूर शिक्षामा पढ्ने भाइ बहिनी या स्कुलमा पढ्ने भाइ बहिनीहरूको प्रोजेक्टहरूको लेभललाई पनि अलिकति अप स्किलिङ गर्ने हिसाबले जुन एउटा एमओयु भएको छ, यसले मेरो विचारमा हामीले पढाउने विद्यार्थीहरू, साना भाइ बहिनीहरूको प्रोजेक्टको लागि चाहिँ राम्रै हेल्प गर्छ भन्ने मैले बुझेको छु। यसमा चाहिँ हाम्रो दुईवटा क्याटेगोरी छ। एउटा जुनियर क्याटेगोरी छ, जहाँ विद्यार्थीहरू ब्लक बेस्ड प्रोग्रामिङमा काम गर्छन्। एउटा सिनियर क्याटेगोरी छ, जो 6 कक्षादेखि 9 कक्षासम्मको विद्यार्थीहरू हुन्। उनीहरूले चाहिँ पाइथन बेस्ड प्रोग्रामिङ गर्छन्। त्यसमा एआईको प्रोजेक्टहरू हुनसक्छ, गेम्सहरू हुन सक्छन्, थुप्रै टाइपको प्रोजेक्ट्सहरूमा चाहिँ हामी विद्यार्थीहरूलाई इन्भल्भ गराउँछौँ र यो इन्टरनेसनल लेभलको कोडिङ कम्पिटिसन हो। यसले विद्यार्थीहरूमा इन्टरनेसनल एक्सपोजर पाउने पोसिबिलिटी हाई हुन्छ। Thank you.